कर्म हेतुको फल। ले कर्म जुडे जु जु डे फल। कर्मको कारणले नै बिउ या फल बन्ने हो। जस्तै यो चोक्चे बनाउने कर्म गरेको छ भने त्यो पलङ बन्छ त? बन्दैन। गाडी बस बनाउने कर्म गरेको छ भने साइकल बन्छ र? फुल रोप्ने कर्म गरेको छ भने त्यसको जुन फल के हो अनन्तमा नीच अथवा गरिब हुने कारणै त्यसो हुन्छ। त्यसैले जस्तो जे भए पनि कर्म अनुसारको फल अवश्य हो। यसमा पनि लुडुपले गोम्बो लुडुप आर्य नागार्जुनले के भन्नुभएको छ? दुई न्यने ज्याबो डोजुरना लोजे जेदङ न्यनसे जेमी रङ केबो दाङने घरने घटोयङ लेने टिमा सिन्धु जेसु ढङ। भन्नुको अर्थ समय पुगी जाने अवस्थामा चाहे राजा किन नहोस्, राजाको चाहे सेना किन नहोस्, दरबार किन नहोस्, जनता किन नहोस्, र श्री सम्पत्ति आफ्नो जुन आफन्त मित्र बन्धु जे भए पनि, सेना नै किन नहोस्, आफ्नो जुन अब एकदमै मिल्ने साथी नै किन नहोस्, जे भए पनि कोही लाने छैन र लान पाउने पनि छैन। छ त हामीले एकदमै माया लाग्ने, आफ्नो एकदमै छुट्नै मन नलाग्ने साथी पनि हामीले लान पाउँछ र? पाउँदैन। तर लान पाउने चाहिँ के हो त? सँगै जाने चाहिँ के हो त? एउटा कर्म कार्यको जुन एउटा आफूले गरेको पुण्य सञ्चय गरेको के मात्र हो। र प्राणीहरू जहाँ बसे पनि जहाँ गए पनि कर्म चाहिँ छाया जस्तै गरेर पछि पछ्याउँछ। भन्नुको मतलब जसरी हामी घाममा उभिँदाखेरि हाम्रो छाया हिँड्दाखेरि छाया देखिरहन्छौँ, त्यस्तै गरेर सर सम्पत्ति धनहरू त्यसले पछ्याउने होइन। आफन्त इष्टमित्रले यस्तो गरेर हामीलाई राम्रो भएर जाने यस्तो भन्ने कुरा होइन। र यो चाहिँ सीमित छ। अहिले जस्तै दुःख परेकोलाई हामीले यता सहयोग त गरेको छ, तर त्यो के को लागि? यो संसारको लागि मात्र हो। तर त्योभन्दा बाहिरको लागि र पछि फेरि राम्रो हुनको निम्ति आफूले गरेको पुण्य सञ्चय र एउटा कर्म त्यसले मात्र हो फाइदा पुग्ने र नपुग्ने। त्यसैले जस्तो कर्म गर्छ त्यस्तै फल प्राप्त हुन्छ। हो कि होइन होला? भनिन्छ नि, छे मुनपल्ले भनेको छ अभिधर्म कोषमा जितेन नजो लेले के भनेको छ, छिनोकी जितेन नन्जुकी जितेन। बाहिरको वस्तुहरू र भित्रको वस्तुहरू सबै विभिन्न संसार सबैहरू एउटा कर्मले बनिएको हो। र सूत्रमा पनि भगवान बुद्धले यसरी भन्नुभएको छ, लुइजेन कुङ्गी लेनमने कल्प ज्यान छिमी छ छोसिङ लिल भगवान के भूमि निधु ग्युर। भन्नुको अर्थ सबै प्राणीहरूको कर्म चाहिँ सयौं कल्पसम्म पनि खेर जाँदैन। सबै एकै ठाउँमा जम्मा या समागम भई समय आउने बेलामा यसको फल परिपाक भएर जानेछ भनेर यसरी भगवान बुद्धले पनि भन्नुभएको छ। त्यसैले सबैले नराम्रो कर्महरू कुकर्महरूलाई त्याग गरेर कुशल कर्मलाई चाहिँ अँगाल्नुहोला। कर्म अनुसारको फल अवश्य छ भनेर भन्न चाहन्छु। र अब खुरै नेमिक्सी तीनवटा गयौँ। थलचरी नेपरकवा बुझ्नुभयो मानव जीवन पाउन कतिको गाह्रो रहेछ। त्यसपछि छुवा मितक्वा मरण अनित्य ले युटे कर्म हेतुको फल खोरै नेमिक्सीले चारमा खोरवा खोरवा भने चक्र डोवा डोवा एकबाट अर्कोमा जाने, त्यहाँबाट पनि अर्कोमा जाने, यसरी चाहिँ फेरि घुमेर बस्ने, यसलाई खुरुवा भनिन्छ। खुरुवा नियमिक संसारिक दोष। भाव सागरको स्वभाव नै दुःख हो, सुख कहीँ पनि छैन। तर कोही कसैले अलिकति सुख जस्तो, कोही कसैले अलिकति दुःख जस्तो हुनुको कारण आफूले जस्तो कर्म गरेको छ त्यसको एउटा फलस्वरूप त्यस्तो भएको मात्र हो। कुनै जस्तै यो जुन खोरवामा या भाव सागरको दुःख चाहिँ कस्तो छ त, दोष चाहिँ कस्तो हो त? सुरुमा जस्तै कुनै कसैले या कोही कसैमा पहिला कहिले नरकको जन्म लिन्छ, सबै हामीमा पनि पहिला कोहीले नरक होला, कोहीले प्रेत होला, कोहीले पशु होला, कोहीले यसै गरेर दीर्घायु देव होला, यसरी नै घुमेर नै बसिरहेको छ, घुमेर यसरी आइरहेको छ, लिइरहेको छ। त्यसमा पनि सेसी माडी वन्जी के बो नम मिना ल्हामा न्यन्सो नमसुम्बो डोवा ngabo थातु मिखे पर पेर्न जह्याङ खोर्लो खोर्वा सिन भनेर यसरी भन्नुभएको छ। भन्नुको अर्थ भावसागरका प्राणीहरू अज्ञानताको वशमा परेर, अज्ञानताको अधीनमा परेर देव होस् या मानव र त्रिदुर्गतिका सम्पूर्ण प्राणीहरू, पाँच लोकका प्राणीहरू अज्ञानताको कारणले नै घुमिबसेको छ। उदाहरणको रूपमा भन्नुपर्दाखेरि कुमालेले यन्त्र घुमाएको जस्तै हो। जस्तै कुमालेले यन्त्र घुमाउँदाखेरि एउटै ठाउँमा घुम्छ नि, त्यही एकबाट जान्छ फेरि त्यही आउँछ, एकबाट जान्छ फेरि। सबैले बुझ्ने चाहिँ एउटा घट्टा, पानीले चल्ने घट्टा, पानी फोर्स लगाएपछि घुम्न त घुम्छ, तर घुमेर त्यहाँबाट बाहिर होइन एकै ठाउँमा यसरी घुम्ने। त्यस्तै नै नरकबाट सम्पूर्ण प्राणीहरू नरकदेखि प्रेतमा, प्रेतदेखि पशुमा, यसरी आफ्नो एउटा कर्मको फल अनुरूप कर्म स्वरूप त्यसरी नै घुमेर बसेको हुन्छ। त्यसलाई खुरुवा भनिन्छ। जस्तै खोरवामा पनि नरकलोक, नरकलोकमा अब तातो चिसोको दुःख त हुन हो, त्यसमा पनि एकदमै अब विभिन्न किसिमको एङ्गलबाट, विभिन्न किसिमको कामहरूबाट चाहिँ विभिन्न किसिमको सजाय दिने, कोहीलाई तेलमा डुबाउने, कोहीलाई पोल्ने, कोहीलाई सेकाउने, कोहीलाई तातो पानीमा हाल्ने, विभिन्न किसिमको दुःखहरू नरक लोकमा भोग्नुपर्ने हुन्छ। त्यो पनि आफ्नो आफूले गरेको कर्मको हेतुको फल हो। फेरि प्रेतमा तिर्खा र भोकको एकदमै दुःख छ, पानी देखेको जस्तो हुन्छ पर त्यहाँ गयो भने त्यो पनि नकठक रगत र पिप जस्तो देख्छ। जिउ घाटे सानो हुन्छ, खाना अलिक खायो भने निल्न गाह्रो, तर निले पनि पेट कहिले पनि नभर्ने भोकको। त्यो पनि पानी जस्तो देखेर त्यो नक्ठा पनि पियो, पिएपछि रगत पिप पनि त्यो पनि पेटमा पुगेपछि आगो भएर जाने। यस्तो किसिमको विभिन्न किसिमको दुःखहरू भोग्नुपर्ने हुन्छ।
त्यसै गरेर पशुमा, त्यस्तै गरेर यहाँ सिसुमगाला नेगे दुङ्गल धिना चुमे रबर गुन्ने दे सिले झुङ्गा चुवा तक्दु मङ भुम्बर सुबे गुम्बा खुरवा सिन भनेर भनिएको छ। भन्नुको अर्थ त्रिलोकमा वृद्ध रोगको दुःख बलिरहेको छ। यहाँ मरण अग्नि प्रबल भई उद्धार गर्ने कोही नभएकोले भावबाट उत्पन्न भएको प्राणीहरू सदैव अज्ञानतामा रहे। उदाहरण, कलशभित्र परेको भमरा जसरी घुमेर बसेको छ त्यसरी नै घुमिबसेको छ। भन्नुको अर्थ मानवमा पनि पहिला जन्म हुँदाको दुःख, त्यसपछि रोगको दुःख, वृद्धको दुःख, मरणको दुःख, त्यसरी नै घुमिबसेको हुन्छ। सम्पूर्ण कुरा चाहिँ दुःख छ। जसरी सियोको टुप्पामा बस्दाखेरि सुख मिल्दैन, त्यसरी नै यो भाव सागरमा जहाँ जन्मे पनि सुख कहीँ पनि छैन, सबै दुःखै दुःख छ। अब अघिको प्रसङ्ग आइरहेको थियो पशुलोकको। पशुहरूलाई पहिला मालिकले पालेर के गर्छ, सबैले पशुको मन जित्छ। मन जितेपछि केही समयपछि अलिक ठुलो हुन्छ। ठुलो भएपछि त्यसको जुन मल दुधहरू यस्तोबाट पनि सबै फाइदा लिन्छ र अन्तमा दुध पनि दिन नसक्ने, मल पनि दिन नसक्ने यस्तो समय भएपछि खानाको निम्ति मार्छ। यस्तो किसिमको दुःख छ। मान्छेले जहाँ भन्छ राम्रो नराम्रो छुटाउन सक्दैन, जहाँ लान्छ त्यहीँ जान्छ, जे गर्छ त्यही बुझ्छ। तर सम्पूर्ण प्राणीहरू हाम्रो मातापिता नगरेको कोही पनि छैन, किनकि हामी यो जन्म मात्र होइन, पहिला पशुलोकमा पनि लियो होला, नरकमा पनि लियो होला, प्रेतमा पनि लियो होला, सबैमा जन्म लिएको छ। त्यसमा पनि आमा बाबा नगरेको कोही पनि छैन, कुनै पनि पशु प्राणी छैन, सबै हाम्रो पूर्व जन्मको माता पिता हुन्। तर माता पिता स्वरूप जसरी हामी अलिअलि खाना बढी भयो भने नि या अलिअलि जिउ दुखे जस्तो भए पनि र जे गरे भने त कति दुःख छ। त्यस्तै यहाँ कुरा आइरहेको छ माताको, आमा। आमा भन्ने शब्द नै कति महान छ। झनै आमाले बच्चा 1-1.5 किलोको बच्चा 9 महिनासम्म पेटमा बोक्नु हुँदाखेरि कतिको दुःख हुन्छ होला। हामीले अलिअलि जिउ दुखेको, अलिअलि खोजेको, खाना पेटमा उकुस मुकुस हुँदा त कति दुःख हुन्छ। तर झन् आमाले त्यस्तो गर्नु हुँदाखेरि आमालाई कति दुःख होला। कहिले खाना पनि खाना नहुने, सुत्दा पनि असजिलो हुने, हिँड्दा पनि असजिलो हुने, पेटमा भए पनि न त फेरि गर्भ दिएर जान्छ कि ठुलो काम गरौँ भने पनि केही होला कि भन्ने यस्तो किसिमको विभिन्न किसिमको ख्याल आमाले गर्भमा हुँदा पनि यस्तो गर्नुहुन्छ, यस्तो किसिमको दुःख उहाँले भोग्नुहुन्छ। त्यति मात्रै नभएर जन्म त दियो, जन्मे पनि एउटा फोहोर एकदमै त्यो टिप्न लायकको नभएको, गन्धै गन्धले भरिएको, डस्टबिनमा फाल्नुपर्ने जस्तो एउटा मासुको डल्लो जस्तो मात्र त्यस्तो जन्म हुन्छ। त्यो पनि या अहिलेको जुन समयमा त कति त पेट चिरेर विभिन्न गरेर निकाल्दो रहेछ समय अनुसार। तर त्यो पेट चिर्दैखेरि झन् कतिको दुःख होला। एक एकचोटि मरेर बिम्जेको हुन्छ बच्चा जन्माउँदाखेरि। त्यस्तो महादुःख आमाले भोग्नु भएको छ। त्यो पनि त्यस्तो फोहोरमा फाल्न लायकको एउटा जुन मासुको डल्लोलाई पनि आमाले एउटा दया माया करुणा र स्नेह गरेर लिएर आफूले के गर्छ, छातीमा टाँसेर कस्तो स्नेह र माया गर्नुहुन्छ आमाले। त्यो पनि सानो बच्चामा बोल्न सक्दैन, केही गर्न सक्दैन, एउटा मासुको डल्लो हो। त्यो भएपछि बिमारी कसरी हुन्छ, एउटा चिच्याउँछ, आ आ भनेर कराउँछ, आमा भन्छ, त्यति हो। र त्यसको सबै दुःख चिन्ता कतिखेर बच्चालाई कस्तो हुन्छ त्यसको सबै भावना आमालाई मात्र थाहा हुन्छ। त्यस्तै गरेर त्यहाँबाट पनि बच्चा बिमार हुन्छ, विभिन्न किसिमको अब रोगहरू अहिले विभिन्न छ। त्यस्तो हुँदा पनि सबै त्यसको जुन महापीडा चाहिँ आमालाई हुन्छ। रात पनि सुत्दैन, दिन पनि सुत्दैन। त्यो पनि न त टट्टी गर्न जानेको हुन्छ, न त सिँगान पुस्न जानेको हुन्छ, केही पनि गर्न जान्दैन। त्यसमा पनि आमाले पुसेर दिएर कति दुःख गरेर बच्चा अलिकति हुर्काएको हुन्छ। हुर्काउँछ, हुर्काएपछि पनि अलि ठुलो भएपछि आगोमा जाला कि, भिरमा जाला कि, लाग्ला कि, चोटपटक पो होला कि, खाना खाने बेलामा नि मेरो बच्चा केही होला कि, कतै जाने बेला मेरो बच्चा केही होला, यस्तो विभिन्न किसिमको दुःखहरू आमाले झेल्नु परेको हुन्छ। त्यसपछि अलिक ठुलो भएपछि बिहा बन्धनमा पनि कस्तो हुने हो, छोराछोरी कस्तो, बुहारी कस्तो ल्याउने हो, यसको पीडा, केही मेरो बच्चालाई नराम्रो होला कि, कोही कसैले नराम्रो गर्ला कि, न केही गर्ला कि भनेर यस्तो विभिन्न किसिमको पीडा आफैमा लुप्त गराएर बाहिर बच्चालाई स्नेह माया ममता दिने नै महान करुणाको खानी नै आमा हो। ठुलो भयो, विभिन्न रोगले च्याप्यो भने पनि नि, तर आमाको लागि बच्चा कहिले पनि ठुलो भएको जस्तो फिल हुँदैन भन्नुहुन्छ। जति नै हामी अहिले ठुलो भएको छ, हाम्रो हात काटेको छ, उता गयो भने आमाले ओहो बाबु नानी तिम्रो हात काटेको रहेछ भनेर आफ्नो हतार हतार कपडा च्यातेर यसरी दिएर हुन्छ। कस्तो रहेछ आमाको महत्त्व। एकचोटि भावना गर्नुहोस्, आमा भन्ने शब्द। हामी लडोस्, हिँडोस्, जे गरोस्, जस्तो होस्, भोको तिर्खामा कसलाई सम्झिन्छ, सबैभन्दा पहिला आमा भन्ने शब्द आउँछ। हे आमा, मलाई किन यस्तो भयो? तर वास्तविक आमा यति महान र यति करुणा नै एउटा दया देखाने छ, यस्तो हुन्छ भनेर हामीले कहिले पनि भावना गर्न सक्दैनौँ। त्यस्तै त्यसपछि हामी मान्छे कति निर्दय छौँ। त्यस्तै आमा रूपी एउटा जुन पशु प्राणीहरूलाई त्यो पनि उहाँहरूले हाम्रो जन्ममा अहिले जसरी आमाले हामीलाई स्नेह मोह गर्नुभएको छ, त्यस्तै माया ममता पहिला हामीलाई अहिले जुन पशुहरू यो जो भए पनि उहाँहरूले गर्नुभएको थियो होला। तर हामीले त्यस्तो निर्दय मन छ हाम्रो। हामीले एकपटक पनि सोचेनौँ कि हामीले आमा बाबाको जस्तो एउटा मासु खाइरहेको छौँ। राक्षस त अरू ठाउँमा होइन रहेछ, हामी आफै भित्रमा छौँ, तर हामीले कहिले सोच्दैनौँ। हामीले जसरी आमालाई एउटा बाल बच्चालाई नराम्रो गर्दा कस्तो पीडा हुन्छ, उन पशुहरूको पनि एउटा त्यस्तै माया ममता, बोल्न नसके पनि बच्चाहरूलाई उनीहरूले कति केयर गरेको हुन्छ, योबाट पर नजाओस्, केही कसैले नखाओस् भनेर कसै जसरी एउटा कुखुराले बच्चाहरूलाई चल्लाहरूलाई चिलले उडाएर लान्छ कि भनेर उता गएर छोप्छ, यता गएर छोप्छ, त्यस्तो किसिमको माया ममता पशुले त गर्छ। तर पशु पनि हाम्रो एउटा कुनै जन्ममा मातापिता नगरेको कुनै नभएकोले, तर हामीले चाहिँ किन मातापितालाई हामीले बुझ्न सक्दैनौँ? त्यसैले मार्नु, पशु हो भनेर मार्नु, काट्नु र मासु खानु एकदमै ठुलो पाप हो। मासु खानेले पैसा नदिएसम्म काट्नेले पनि त्यत्तिकै काट्दैन। पैसा दिएर नै उता काट्नुपर्ने बाध्यता भएको हो। खाएर खानेले एउटा खाने भएर नै उनीहरूले काटेको हुन्छ, खानेले नै छोड्यो भने कहाँ काट्छ र? आमालाई अलिकति केही बिमारी भयो भने त बच्चाहरूलाई दुखाउँदो हुन्छ, तर त्यस्तै मातापिता गरेको पशुहरूलाई यसरी काट्दाखेरि किन हाम्रो मनमा चाहिँ दया माया करुणा पलाएन? किन यस्तो भयो? किन यस्तो निर्दय मन छ हाम्रो? बरु फलामको एउटा ठुलो खम्बा बरु केही वर्षपछि खिएर जान्छ, तर मान्छेको मन खिएन एकदमै गाह्रो। भन्नुको मतलब मान्छेको मनमा दया माया करुणा हुनु अति नै गाह्रो कुरा रहेछ। यसमा हामीले विचार गर्नुपर्ने कुरा हो। जस्तै काट्न त काट्छ, के को नाउँमा गर्छ, कुनै देवदेवतीको नाउँमा गर्छ, कुनै आफै खान्छु भनेर काट्छ। आमालाई काटेर चाहिँ हामीलाई खान सक्छ? आफ्नै स्वयं आमालाई खान सक्छ? सक्दैन नि। कति आफूलाई पीडा अरूले गर्दा त पीडा हुन्छ भने, तर त्यसमा आमा रूपी प्राणीहरूलाई काट्दाखेरि चाहिँ किन पीडा भएन? बरु ढुङ्गा भिलेर जान सक्छ, तर यो चित्त एकदम क्लेशको डल्लो भएर बसेको, जसको कारणले गर्दाखेरि नै हामीले त्यो भावना गर्न नसकेको, दया माया करुणा पलाउन नसकेको हो। र फेरि बुढेसकाल लाग्छ, बुढेसकाल भएपछि पनि भन्नुको मतलब सबैले मनन गर्नुपर्ने कुरा चाहिँ यहाँ के रहेको छ भन्दाखेरि, खानेले खाएको कारणले गर्दाखेरि काट्नेले काटेको हो, पैसा दिएको कारणले गर्दाखेरि सामान दिएको हो, पैसा नै नदिए सामान कसरी दिन्छ? त्यसैले भगवान बुद्धले के भन्नुभएको छ, खाने र काट्नेमा पाप चाहिँ बराबर छ, कुनै फरक छैन। र काट्न लाउनेलाई पनि पाप बराबर छ, कुनै फरक छैन। त्यसैले यो कुरालाई मनन गरेर आफ्नो मनमा दया माया करुणाको महासागर आफूले उत्पन्न गराएर आमा रूपी प्राणीहरूको एउटा जुन बचाउनको निम्ति सबैले यो काटमार मासु यस्तो चाहिँ सकेसम्म छोडिदिनु भयो भने यो जस्तो उत्तम अरू केही पनि होइन। सबैभन्दा ठुलो धर्म भनेको नै अरूको प्राण बचाउनु हो। यसरी प्राण बचाउने कार्यमा लाग्नुभयो भने त्यो एकदमै ठुलो कुरा हो।
र अब समयको अलि अभावको कारणले गर्दाखेरि पक्कै पनि यो चारवटा जुन मध्यनिर्मित कुराहरूलाई हजुरहरूले बुझ्नुभयो होला भन्ने एउटा आशा राख्दै र यस संसार यो जति पनि यो भाव सागरहरू जहाँ पनि दुःखै छ, दुःख हुने कारण पनि कर्मको कारणले भएको हो। अब दुःखबाट मुक्त हुन कर्म राम्रो गर्न पर्यो। कर्म गर्नको निम्ति मानव देह राम्रो हुनु पर्यो। बहुमूल्य सर्वसम्पदाले युक्त भएको मानव जीवन पाउनु पर्यो। त्यो पाएपछि कर्म राम्रो गर्ने, कर्म राम्रो गरेपछि भाव सागरबाट मुक्त हुने कार्य सबैले गर्नुहोला। सबैले यो जुन कुराहरूलाई मनन गर्नुहोला। र अन्तमा भनिन्छ नि, मङदु थोग्य न्यमदु मलङ्न ग्याचोइ लम्दो कम्दो सिदाङ भन्नुको अर्थ धेरै सुनेर, धर्म सुनेर, श्रवण गरेर मात्र पनि साधना गरेन भने या अथवा यसलाई राम्रोसँग ग्रहण गरेन भने समुद्रमा पुगेर एउटा तीर्थाएर मर्नु बराबर हो। त्यसैले सम्पूर्ण सबै सम्पदाले युक्त भएको, सम्पूर्ण कुराबाट एउटा बुझ्न सक्ने प्रज्ञा भएको सबै अवस्थामा आफूले श्रवण सुनेर मात्र गर्ने होइन, त्यसलाई पनि व्यवहारमा उतार्नु भयो भने अमृतै अमृत पिएर बसेको बराबर हो। त्यसैले यो कुरालाई मनन गर्नुहोला। र भगवान बुद्धले पनि के भन्नुभएको छ, खाङसङ ल मिदोन छेल दोन, छिक ल मिदोन थोन ल दोन, ढङदोन ल मिदोन नेदोन ल दोन, नङसे ल मिदोन हिसे ल दोन। भन्नुको अर्थ पुद्गल वा मानवहरूलाई होइन, धर्मको अनुसरणमा पर्नु, शब्दको होइन अर्थको अनुसरणमा पर्नु, निअर्थको होइन नितार्थको अनुसरणमा पर्नु, विज्ञानको होइन ज्ञानको अनुसरणमा पर्नु भनेर भन्नुभएको छ। भन्नुको अर्थ जोसुकै या पुद्गल अथवा मानव जसको पनि बाहिरको कार्यहरू, चाहे धनी गरिब चाहे जस्तो सुकै भन्न सक्ने, यसमा हेर्ने होइन, बाहिरको कार्य धनी गरिब यस्तो विभिन्नमा हेर्ने होइन कि हामीले उहाँले गरेको जुन धर्मको चाहिँ अनुसरणमा पर्ने हो। शब्दको होइन अर्थको। शब्द मात्र भनेर त शब्द त भनिन्छ। अहिले पनि हामीले मानव देह पाउन गाह्रो भने कसरी गाह्रो रहेछ भन्ने कुरा बुझ्नलाई अर्थ चाहिन्छ। त्यसैले शब्दलाई होइन अर्थको अनुसरणमा पर्नु, निअर्थको होइन नितार्थको अनुसरणमा पर्नु, विज्ञानको होइन ज्ञानको अनुसरणमा पर्नु भनेर भन्नुभएको छ। त्यसैले हजुरहरूले सबैजना यो कुरालाई चाहिँ मनन गर्नु भएर राम्रोसँग ग्रहण गरे सबैजनाले सम्पूर्ण कुराहरू पाउन पनि गाह्रो, अनित्य पनि, कर्महेतुको फल पनि र एउटा भावसागर चक्र पनि, यो सबै बुझ्नुभयो होला। र यसलाई पनि मनन गर्नु भएर अझै यसलाई अभ्यास गर्नुभयो भने योभन्दा उत्तम अरू केही पनि हुँदैन। त्यसैले यो कुरालाई मनन गर्नु भन्न चाहन्छु। र अन्तमा बोधिचित्त उत्पन्न नभएकोहरूमा उत्पन्न होस्, उत्पन्न भएकोहरूमा कहिले पनि खेर नजाओस्, अझै पनि त्यसलाई चाहिँ बढाएर लान सकोस् भन्दै म हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।